नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, इजरायल हमासको अस्थायी युद्धविरामसँगै दुवैतर्फबाट बन्धक बनाएकाहरूलाई छोड्ने क्रम जारी छ। हमासले सोमबारसम्म इजरायलबाट बन्धक बनाएका 58 जनालाई मुक्त गरिसकेको छ। तर यतिन्जेलसम्म पनि नेपाली युवा विपिन जोशी भने मुक्त भइसकेका छैनन्। बीबीसीका अनुसार हमासले 40 जना महिला र बालबालिका मुक्त गराएको छ। इजिप्ट र हमाससँग भएको छुट्टै सहमति अनुसार हमासले 17 थाई र 1 फिलिपिनको बन्धक मुक्त बनाएको छ। युद्धविराम भए पहिलो दिन शुक्रबार हमासले 13 इजरायली, 10 थाई र 1 फिलिपिनो सहित 24 र दोस्रो दिन हमासले थप 17 जनालाई मुक्त गरेको थियो। हमासले आइतबार मात्रै 17 जना रिहाई गरेको थियो। इजरायलले पनि प्यालेस्टाइनी बन्धकहरूलाई रिहा गरेको छ। इजरायल र हमासले 4 दिनका लागि युद्ध विराम गर्ने सहमति अनुसार भएको थियो। सहमतिमा दुवैतर्फबाट बन्धक बनाएकाहरूको मुक्त गर्ने सहमति गरेका थिए। हमासले बन्धक बनाइएका भनिएका नेपाली नागरिक विपिन जोशी भने हालसम्म अज्ञात नै छन्। हमासले बन्धक बनाएकाहरूको आइतबारसम्म गरी तेस्रो पटकमा रिहाई गर्दा पनि विपिनको अवस्थाबारे भने हालसम्म कुनै पनि कुरा बाहिर आउन सकेको छैन। गाजा स्थित अल्फिफा अस्पतालमा रहेको एउटा भिडियोमा नेपाली पनि रहेको सूचना सार्वजनिक भएको थियो। त्यसमा देखिएका व्यक्ति नेपाली नागरिक नै भएको इजरायली सेनाले दावी गरेको थियो। हमासले बन्धक बनाएकाहरूलाई मुक्त गरिरहँदा आइतबार विपिन पनि बन्धक मुक्त हुन सक्ने अपेक्षा थियो, तर आइतबार पनि उनी रिहा हुन सकेनन्। परराष्ट्र मन्त्रालयले विपिनको रिहाईबारे अहिलेसम्म कुनै कुरा बाहिर नआएको बताउँदै आएको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। अस्थायी युद्धविरामसँगै प्यालेस्टाइन लडाकु समूह हमासले बन्धक बनाएकाहरूलाई चरणबद्ध रिहाई गर्न थालेको छ। सम्झौता अनुसार इजरायलले पनि प्यालेस्टाइन कैदीहरूलाई रिहा गरिरहेको छ। दुई पक्षबीच दोस्रो पटक बन्दी आदान प्रदान भइसक्दा पनि हमासले बन्धक बनाइएका नेपालका विपिन जोशी भने अझै मुक्त हुन सकेका छैनन्। इजरायल र हमास बीच 4 दिने युद्धविराम सम्झौताको कार्यान्वयन शुक्रबारबाट सुरु भएको छ। सम्झौता कार्यान्वयन भएसँगै शुक्रबार हमासले इजरायली थाई र फिलिपिनका गरी 24 जनालाई रिहा गरेको छ। हमासले बन्धक बनाएका नागरिक रिहा हुन थालेपछि हमासको कब्जामा रहेका नेपाली विद्यार्थी विपिन जोशी पनि रिहा हुने आशा बढेको छ।
विद्रोही समूह हमासले इजरायलसँगको सम्झौता अनुसार शुक्रबार इजरायली, थाई र फिलिपिनका गरी 24 जनालाई रिहा गरेको छ। हमासले बन्धकहरूलाई रिहा गरेको केही समयमा नै इजरायलले पनि 39 प्यालेस्टाइनी बन्दीहरूलाई रिहा गरेको थियो। गाजा स्थित हमास समूहले कब्जामा लिएका 41 जनालाई रिहा गरिसकेको छ। पहिलो पटक शुक्रबार हमासले 13 इजरायली, 10 थाई र 1 फिलिपिनो सहित 24 जनालाई मुक्त गरेको थियो। त्यस्तै दोस्रो पटक 17 जनालाई रिहा गरेको हो। त्यसको बदलामा इजरायलले तेब्बर बढीको संख्यामा प्यालेस्टाइनी नागरिकहरूलाई रिहा गरेको छ। हमासले दुई दुई पटक बन्धकहरूको रिहाई गर्दा पनि नेपालका विपिन जोशी भने पर्न सकेका छैनन्। गत अक्टोबर 7 मा हमास समूहले आक्रमण गरेर जोशी सहितकालाई बन्धक बनाएर लगेको थियो। अन्यलाई धमाधम रिहा गरिरहँदा जोशी भने रिहा हुने टोलीमा अझै पर्न सकेका छैनन्। यता इजरायल स्थित नेपाली दूतावासले जोशीको रिहाईबारे आफूहरू जानकारी नहुने बताएको छ। जोशीको रिहाईका लागि नेपालले कूटनीतिक पहल जारी राखेको छ। दुई दिने नेपाल भ्रमणमा आएका कतारका विदेश राज्य मन्त्री सुल्तान बिन साद अल मुखैरीसँग समेत नेपाल सरकारले जोशीको रिहाईका लागि पहल गरिदिन अनुरोध गरेको थियो। किनकि कतारकै पहलमा बन्धक बनाइएका र जेलमा रहेका नागरिकहरू मुक्त भइरहेका छन्। हमास समूहले रिहा गरेकाहरूलाई अन्तर्राष्ट्रिय रेडक्रस संगठन आईसीआरसीका प्रतिनिधिहरूको जिम्मा लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। तर अस्थायी युद्ध विराम मध्यान्तसम्म पनि हमासको कब्जामा रहेका नेपाली विद्यार्थी विपिन जोशी भने मुक्त हुने नहुने टुङ्गो लागेको छैन। दोस्रो पटक बन्धक रिहा हुँदा पनि विपिन सूचीमा नपरेपछि चिन्ताको विषय बढेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
दर्शकवृन्द, यता परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले हमासले बन्धक बनाएकाहरूलाई छोड्ने क्रम भइरहेकाले जोशी पनि रिहा हुन सक्ने बताएकी छन्। उनलाई छिटोभन्दा छिटो मुक्त गराउन इजरायलसँगै अन्य राष्ट्रहरूसँग पनि कूटनैतिक पहल जारी राखेको उनको भनाइ छ। यसअघि नेपालले जोशीको रिहाईका लागि कतारसँग पनि आग्रह गरेको थियो। सुदूरपश्चिम विश्वविद्यालयको कृषि विज्ञान संकायमा अध्ययनरत विपिन सहितका 49 विद्यार्थीहरू लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गत भदौ 27 गते इजरायल गएका थिए। गत असोज 20 गते किबोज स्थित कृषि फार्ममा हमासले गरेको आक्रमणमा परी 10 नेपाली विद्यार्थीको मृत्यु भएको थियो। कञ्चनपुरको भीमदत्त नगरपालिका 3 का जोशी भने सम्पर्कविहीन भएका थिए। गत अक्टोबर 7मा हमासले इजरायलमा गरेको आक्रमणमा 10 नेपाली सहित 1200 जनाको ज्यान गएको थियो भने 129 जना नागरिकलाई विदेशी नागरिकलाई बन्धक बनाएर राखेको थियो।
सरकारले हमासको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीको रिहाईका लागि पहल गरिदिन नेपाल भ्रमणमा आएका कतारका विदेश राज्यमन्त्रीलाई आग्रह गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कतारका विदेश राज्यमन्त्री सुल्तान बिन साद अल मुखैरीसँग विपिनको रिहाईका लागि पहल गरिदिन आग्रह गरेका हुन्। कतारका विदेश राज्यमन्त्रीलाई विपिनको रिहाईको माग गर्नु निकै महत्त्वपूर्ण छ, किनकि कतारकै मध्यस्थतामा इजरायल र हमासबीच अस्थायी भए पनि युद्धविराम भएको छ। कतारकै पहलमा बन्धक बनाइएका र जेलमा रहेका नागरिक मुक्त भइरहेका छन्। विद्रोही समूह हमासले रिहा गर्न लागिएको भनिएका 50 जनाको समूहसँगै जोशीको रिहाईका लागि सरकारले कतारसँग आग्रह गरेको हो। त्यसो त विपिनको रिहाईका लागि सरकारले अन्तर्राष्ट्रिय समूहको समेत सहयोग माग्दै आइरहेको छ। इजरायल हमास युद्धविराम सम्झौताको कार्यान्वयन सुरु भएसँगै गाजापट्टीमा इजरायलले 7 हप्तादेखि चलाइरहेको सैन्य कारबाही अस्थायी रूपमा रोकेको छ। दुवै पक्षले बन्दीहरूको रिहाई सुरु गरेका छन्। युद्धविरामका यी 4 दिनमा इजरायल र हमासले केही संख्यामा बन्धकहरू साटासाट गर्ने सहमति गरेको छ। सोही सम्झौता कार्यान्वयनको पहिलो दिन शुक्रबार हमासले 13 इजरायलीसहित 24 जना बन्धकहरूलाई रिहा गरेको छ। बदलामा इजरायलले पहिलो चरणमा 39 जना प्यालेस्टाइनी कैदीलाई इजरायली जेलबाट रिहा गरेको छ। बन्धक रिहा गर्ने सम्झौता अनुसार हमासले 10 थाई र 1 फिलिपिनी नागरिकलाई पनि रिहा गरेको छ। अस्थायी रूपमा भएको युद्धविरामले दुवै पक्षले बन्दी र कैदीलाई छाड्ने सम्झौता कार्यान्वयन भएपछि कञ्चनपुरका विपिन जोशीका आमा बुबाको पनि छोरा फर्किने आशा पलाएको छ। गत अक्टोबर 7मा हमासको अप्रत्याशित आक्रमणमा परी 10 नेपाली विद्यार्थी मारिएका थिए। विपिन जोशीलाई भने हमासले बन्धक बनाएको भनिएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
गाजा क्षेत्रमा भएको आक्रमणमा इजरायलमा 1200 जनाको ज्यान गएको थियो। इजरायलले गरेको हमलामा 14,500 जना भन्दा बढी मारिएको गाजामा हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। इजरायलका लागि नेपाली राजदूत कान्ता रिजालले विपिनको रिहाईका लागि दूतावासले उच्च तहसँगै प्रयास गरिरहेको बताएकी छन्। हवस् त, आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।